है। अब स्टेप 8मा के भयो? The giant hears music हो। एक दिन आफ्नो दरबारमा सुतिरहेको छ जाइन्ट हो, बच्चाहरू कोही पनि छैन। त्यो बेलामा के सुन्छ उसले? म्युजिक सुन्छ हो, सुतिरहेको बेलामा। So one morning the giant lies awake in the bed and hears lovely music. एक दिन बिहान थियो, जाइन्ट चाहिँ निद्राबाट बिउज्यो तर बेडबाट उठिसकेको छैन, ऊ सुतेर पल्टेर बसेको छ बेडमा। बेडमा सुतिरहेको बेला के सुन्छ उसले? म्युजिक बजेको सुन्छ बाहिर कतै हो। अनि so sweet that he thinks the king's musician are passing by. उसले के लाग्छ भन्दा राजाको केही म्युजिकवालाहरू मेरो दरबारको अगाडिबाट हिँडिरहेको छ जस्तो लाग्छ उसलाई चाहिँ। In fact it is only a little linnet, small bird singing outside his window. त्यो चाहिँ वास्तवमा के रहन्छ? म्युजिक बजाउने मान्छे रहन्छ कि के रहेछ? चरा रहेछ। चरा बसेर बाहिर गीत गाउँदै रहेछ हो। उसलाई चाहिँ जाइन्टलाई के लाग्छ? King's musician are singing for me भन्ने जस्तो लाग्छ। But it has been so long since a bird sang in his garden that it sounds like the most beautiful music in the world. उसको गार्डनमा त धेरै भयो थियो, के नआएको? चरा नआएको, चराले गीत नगाएको हो। त्यो धेरै समयपछि सुन्दाखेरि उसलाई के लाग्छ? संसारकै सबैभन्दा बेस्ट म्युजिक बजेको जस्तो लाग्छ उसलाई चाहिँ। The hail stopped dancing. त्यसपछि के भयो? जब चराले गीत गाउन सुरु गर्छ त्यसपछि त्यो गार्डनमा हिजोसम्म के थियो? हिजोसम्म गार्डनमा असिना पानी थियो हो, नर्थ विन्ड चलिरहेको थियो। तर त्यो चराले गीत गाउँदाखेरि के हुन्छ? Hail stopped dancing. Hail भनेको असिना पर्न बन्द हुन्छ। नर्थ विन्ड स्टप रोअरिङ। त्यसपछि उत्तरी हावा चल्न पनि बन्द हुन्छ। A sweet perfume drift through the open window. त्यसपछि उसको झ्याल खुल्ला राखेको छ, झ्यालको खुल्लाबाट एकदम मिठो सुगन्ध उसको नाकसम्म आइपुग्छ। I believe the spring has come at last. र जाइन्टले सुत्दा सुत्दै के सोचेको छ? ओहो, बल्ल बल्ल मेरो गार्डनमा के आइपुग्यो? स्प्रिङ आइपुग्यो भनिसक्छ। Says the giant and he leaps out of the bed to look. त्यसपछि बेडबाट उठेर यसो झ्यालबाट बाहिर हेर्छ हो। झ्यालबाट बाहिर हेरेपछि स्टेप 9मा के देख्छ? He saw a very wonderful sight. एकदम सुन्दर दृश्य देख्छ उसले हो बाहिर। He sees a marvelous scene. एकदम खतरा राम्रो दृश्य देख्छ। The children have crept back through the small hole in the wall and climb into the trees. के गरेको रहेछ भन्दा त्यो उसले के गरेको थियो? हिजो पर्खाल लगाएको थियो होइन आफ्नो गार्डनमा सुरक्षाको लागि। अनि के राखेको थियो त्यसमा? He has put up notice board. के लेखेर नोटिस बोर्डमा के लेखेको थियो? प्रोसिक्युटर will के अरे ट्रेसपासर will be prosecuted भन्ने लेखेको थियो। तर बच्चाहरूले के पाएछ? त्यो वालको कतैतिर एउटा दुलो भेटिएछ। त्यो दुलोबाट छिरेर बच्चाहरू के गर्दैछ? ग्राउन्डमा आफ्नो गार्डनमा खेल्दै रहेछ। त्यो बच्चाहरू खेलेको देखेपछि बल्ल चराले गीत गाएको रहेछ होइन। So he sees a marvelous scene. The children have crept back through a small hole in the wall and climb into the trees. त्यसपछि त्यो बच्चाहरू सबै त्यो प्वालबाट चढेर रुखमा चढ्दैछ छिरेर होइन। Every tree has a child in it. हरेक रुखमा के गरेको छ? बच्चाहरू चढेर खेलेको छ त्यो रुख हो। The trees are so happy to have children back. र रुखहरू पनि के देखिन्छ? एकदमै खुसी देखिन्छ, बच्चाहरू फिर्ता आयो मेरो गार्डनमा, मेरो बगैँचामा भनेर रुखहरू पनि एकदम खुसी भएको छ यहाँ चाहिँ। अनि they have covered themselves with blossoms and are waving their arms gently above the children's head. त्यसपछि जब बच्चाहरू आएर रुखमा चढेर खेलेको छ, प्रत्येक रुखमा के गरेको छ? फुल फुलेको छ। बच्चाहरू आएपछि फुल फुल्यो हो। अनि सबै रुखहरू के देखिन्छ? एकदमै खुसी देखिन्छ। All the trees are happy. अनि के गर्दैछ? बच्चाको टाउकोमाथि आफ्नो हात राख्दैछ, आर्म्स राख्दैछ भनेको हाँगाहरूले के गर्दैछ? बच्चाको टाउकोमा राख्दैछ, माया मानेको जस्तो देख्छ हो। त्यस्तो दृश्य देख्छ एक दिन जाइन्टले अचानक। Birds fly and twitter with joy. चराहरू पनि आइपुगेको छ त्यहाँ एकदम। अनि चिरबिर चिरबिर पनि गर्दैछ। Flowers look up laughing through the green grass. त्यसपछि जमिनबाट अचानक के पनि फुलेको छ? फुलहरू पनि फुलेको छ र पुरा फुलहरू ह्याप्पी देखिन्छ हो। बच्चाहरू आएपछि यो दृश्य चेन्ज भयो। जाइन्टले यस्तो सिन देख्यो। अनि स्टेप 10मा के भयो? The little boy in the corner. त्यो सिन देख्छ तर बगैँचाको एउटा कुनामा चाहिँ सानो एउटा फुच्चे बसेको छ हो। त्यो फुच्चे चाहिँ के गर्नु सक्दैन? रुख चढ्न सक्दैन। र रुख चढ्ने प्रयास गरेको छ, रुख चढ्न सकेको छैन। त्यो रुखमा चाहिँ अहिले पनि के छ फेरि? विन्टर नै छ। बुझ्नुभयो नि? ग्राउन्ड बगैँचाको सबै रुखमा बच्चा चढ्यो, बच्चा चढेपछि रुखहरूमा के फुल्यो? फुल फुल्यो, सबै रुखमा स्प्रिङ पनि आयो। तर एउटा बगैँचाको एउटा कुनामा चाहिँ सानो एउटा रुख छ, त्यो रुखमा चाहिँ के गर्न सकेको छैन? बच्चा चढ्न सकेको छैन। सानो एउटा फुच्चे पनि छ र त्यो रुखमा चाहिँ अहिले पनि के परेको छ? हिउँ परेको छ, असिना परेको छ हो। त्यस्तो सिन देख्छ उसले होइन। But in one far corner, टाढोको कुनामा it is still winter हो। बगैँचामा विन्टर छ। किन विन्टर छ भन्दा there is no children in that corner. त्यो कुनामा बच्चा आएको छैन। A tiny little boy stands there. सानो फुच्चे केटा उभिएको छ, क्राइङ बिटरली, एकदम नराम्रोसँग रुँदैछ त्यो फुच्चे चाहिँ, किनभने he is unable to climb the trees हो। त्यो रुख चढ्न सकेको छैन होइन। He is trying but he is too small to reach the branches. किनभने ऊ रुखको हाँगा समाउनलाई के छ? एकदमै सानो छ, समाउन सकेको छैन। The poor tree above him is still covered in frost and snow. जुन रुखमा बच्चा चढ्न सकेको छैन त्यो रुखमा के छ? अहिले पनि हिउँले छोपिएको छ अनि स्नोले छोपिएको छ अनि अर्को हेलले छोपिएको छ हो। North wind still roaring above it. र त्यो रुखमाथि के चलेको छ? उत्तरी हावा पनि मजाले चलेको छ हो।
अनि the trees bend its branches down as low as it can to help, but the boy is too tiny. र रुख पनि के गरेको छ, ल म चढ चढ भनेर हाँगाहरू तल तल गरेको छ, तर बच्चा एकदम सानो भएर के गर्न सकेको छैन, रुख चढ्न सकेको छैन। The giant's heart melt. यो दृश्य देखेपछि के भयो, अब जायन्टको हृदय पग्लियो अब हो। बल्ल जायन्टमा के आउँछ, चेन्ज आउँछ। यहाँ चेन्ज अफ the heart लेखेको छ नि अब टपिकमा हो। Giant's heart melt, how selfish I have been, now I know why the spring would not come here. हो, बल्ल उसले थाहा भयो कि मेरो बगैँचामा स्प्रिङ किन आएन। हो, सबैको बगैँचामा स्प्रिङ आयो, हो, सबैको बगैँचामा फुल फुल्यो, मेरो बगैँचामा किन फुल फुलेन भन्ने कुरा बल्ल उसले के थाहा पायो, महसुस भयो हो। किनभने मैले बच्चालाई आउन नदिएपछि किन आएको रहेछ, मेरो गार्डनमा स्प्रिङ नआएको रहेछ भनेर उसले थाहा पाउँछ। त्यसपछि त्यो दृश्य देखेपछि जायन्ट्सको हृदय चेन्ज हुन्छ। How selfish I have been, now I know why the spring would not come here. मेरो बगैँचामा किन स्प्रिङ आएन भन्ने मैले बल्ल थाहा पाएँ भन्छ। I will put that poor little boy on the top of the trees. के गर्छ, अब म त्यो सानो फुच्चेलाई के गर्छु, रुखमा चढाइदिन्छु भनेर जायन्ट्स आउँछ। Then knock down the wall. त्यसपछि के गर्छु, बगैँचाको वरिपरि लगाएको के गर्छु, म पर्खाल सबै फालिदिन्छु भन्छ। And my garden shall be the children's playground forever and ever. त्यसपछि के घोषणा गर्छ उसले, मेरो बगैँचा के हुन्छ, बच्चाको खेल्ने ग्राउन्ड हुनेछ सधैँको लागि भनेर घोषणा गर्छ उसले, सोध्छ त्यस्तो होइन। त्यसपछि स्टेप 11मा के भयो, जायन्ट्स ओपन his heart. अब जायन्टको हृदय चेन्ज भयो नि अब त हो, अहिलेसम्म बन्द गरेको बगैँचा खोल्छ। The giant creeps down stair slowly and goes out to the garden. अहिलेसम्म त कहाँ बसेर हेरेको छ उसले त्यो सिन आफ्नो बेडरुमको झ्यालबाट बसेर हेरेको छ हो। त्यसपछि बच्चालाई हेल्प गर्नु पऱ्यो भनेर ऊ तल झर्छ होइन। But the children see him and run away in fear. तर जायन्ट आएपछि के भयो, ऊ त डरायो नि बच्चाहरू त हो। त्यसपछि फेरि सब बच्चाहरू त्यो गार्डनबाट भाग्यो। The garden becomes winter again. फेरि बच्चा जाने बित्तिकै भयो गार्डनमा के आयो फेरि, अचानक फेरि विन्टर आयो। अघिसम्म स्प्रिङ थियो, अचानक विन्टर आयो होइन। Only the little boy stays. सबै बच्चाहरू भागे, त्यो सानो फुच्चे मात्रै के गर्न सकेन, भागेन, त्यहीँ बसिरहेको होइन। Because his eyes were full of tears and he does not see the giant coming. किन भागेन भन्दा उसको आँखाभरि के थियो, आँसु थियो, रोइरहेको थियो नि त्यो फुच्चे त। अनि उसले के देखेन, त्यो जायन्ट आउँदै गरेको देखेन। अरूले चाहिँ देखेर भागिहाल्यो, त्यो फुच्चे चाहिँ भाग्न सकेन, भागेन, किनभने he did not see the giant coming because his eyes were full of tears होइन। The giant gently lift the boy and places him in the tree. त्यसपछि त्यो जायन्टले के गर्यो, त्यो फुच्चालाई उठायो, उठाएर कहाँ माथि राखिदियो, रुखमाथि राखिदियो हो, जुन रुखमा ऊ चढ्न प्रयास गरिरहेको थियो। The trees immediately burst into blossom. त्यसपछि जब फुच्चे त्यो रुखमा चढ्छ, त्यो रुखमा के भयो, अचानक फेरि स्प्रिङ आयो अनि पुरा फुल फुल्न थाल्यो हो। Birds come to sing on it. त्यसपछि चराहरू पनि आउन थाल्यो त्यो रुखमा, त्यो फुच्चे चढेको रुखमा। The little boy hugs giant's neck and kisses him. त्यसपछि त्यो आफूलाई हेल्प गरेको भएर लिटल बोयले हग गर्छ, किस गर्छ। When the other children see the giants is no longer wicked, they all run back. त्यसपछि यसो हेऱ्यो नि फुच्चेहरूले, अघि भागेको फुच्चेहरूले के गर्छ भनेर, त्यो फुच्चेले त्यो भागेको बच्चाले के देख्छ, त्यो जायन्ट के छैन अब चाहिँ खराब भएको छैन, सेल्फिस छैन, किनभने जायन्टले के, त्यो बच्चाले के देख्छ, he lift the little boy हो and place it on the tree हो, रुखमा चढाएको देख्छ। चढाएको देखेपछि बच्चालाई के अनुभूति हुन्छ, giant has been change now. अब चाहिँ के भयो, जायन्ट चाहिँ परिवर्तन भयो, अब कोही छैन, खराब छैन भनेर बच्चाहरू फर्केर आउँछ होइन। Okay, they all run back and with them comes spring. त्यसपछि जब बच्चाहरू फेरि गार्डनभित्र आउँछ, त्यसपछि के आउँछ, बच्चा सँगसँगै स्प्रिङ सिजन पनि आउँछ, फेरि फुल फुल्न सुरु गर्छ हो। The giant takes an axe and knock down all the walls. अब के गर्यो, अब पन्चरो लियो एकदम ठुलो, त्यसपछि आफूले लगाएको पर्खाल सब भत्काइदियो हो, बच्चाको लागि खुल्ला गरिदियो। He declares, ल के घोषणा गर्छ, it is your garden little children, passer by see him playing happily with the children. त्यसपछि के भनेर उसले घोषणा गर्छ, it is your garden now little children, साना बालबालिकाहरू यो के हो, तिमीहरूको गार्डन हो भनेर घोषणा गरिदिन्छ। त्यसपछि बच्चाहरू बल्ल खेल्न आउनु पाउँछ। अनि पासर बाई भनेको के, ग्राउन्डको त्यो जायन्टको बगैँचा वरिपरि घुम्ने मान्छेहरूले see him happily playing with the children, त्यो जायन्ट आफै पनि के गर्दैछ, अब त्यो बच्चाहरूसँग खुसी भएर खेल्दैछ हो। यो सिन चाहिँ हिँड्ने मान्छेहरूले देख्छ। अनि step 12, the giant loves but loses his little friend. अब के हुन्छ यसपछि भन्दा, at the end of the day the giant asks about the little boy. अब त्यसपछि 4 बजेपछि स्कुल छुट्टी भएपछि हरेक दिन के गर्छ, बच्चाहरू त्यो ग्राउन्डमा खेल्न जान्छ हो, त्यो बगैँचामा खेल्न जान्छ। तर त्यो अघि आफूले हेल्प गरेको फुच्चे चाहिँ कहिले पनि आउँदैन। He is missing now हो, ऊ त साथी बन्यो जायन्टसँग हो, जायन्टसँग साथी चाहिँ बन्यो, तर त्यो एक दिन देखेको फुच्चे भोलिपल्टबाट आउँदैन। बुझ्नुभयो नि त गाइडमा, सबै बच्चा आउँछ, त्यही फुच्चे एउटा चाहिँ मिसिङ भएको छ यहाँ हो। At the end of the day, the giant asks about the little boy, but the children say they have never seen him before and do not know where he lives. अनि सोध्छ नि साथीहरूलाई, त्यो फुच्चेहरूलाई सोध्छ कि अरू फुच्चेहरूलाई, त्यो केटा कहाँ गयो भनेर सोध्छ। अनि फुच्चेले के एन्सर दिन्छ बच्चाहरूले भन्दा, "We do not know him." हामीले उसलाई चिन्दैनौँ हो, ऊ कहाँ बस्छ पनि हामीलाई थाहा छैन भन्छ। भनेपछि अहिलेसम्म नदेखेको, नभेटेको नयाँ फुच्चे हो त्यो त, बुझ्नुभयो नि? जसलाई के गर्थ्यो जायन्टले उचालेर रुखमा राखेको थियो हो। The children come to play every afternoon, but the little boy never returns. त्यसपछि त्यो एक दिन देखियो, त्यसपछि त्यो फुच्चे कहिले पनि फर्केरै आएन हो। र अरू बच्चाहरूले सोद्धाखेरि के भन्छ अरू बच्चाहरूलाई? "We do not know him" भन्छ, हामीले चिनेको छैन भन्छ, कहाँ बस्छ थाहा पनि छैन भन्छ, होइन? इयर्स पासेस, अब वर्षौँ बितिसक्यो, त्यो फुच्चे फर्केर कहिले पनि आएन, होइन? The giant grows old and feeble. अब जायन्ट चाहिँ के भयो? बिस्तारै बुढो भयो। फिबल भनेको एकदम कमजोर पनि भयो हो। He sits on armchair watching the children play and say, "I have many beautiful flower, but the children are the most beautiful flower of all." हो, ऊ चाहिँ के गर्छ अब? बच्चाहरूसँग खेल्न सक्दैन, बुढो भएको छ, शरीर कमजोर भएको छ, त्यो एउटा आर्म चेयर लिन्छ हो। आर्म चेयरमा बसेर बच्चाहरू खेलेको हेर्छ। अनि खेलेको हेर्दाखेरि उसले के भन्छ भन्दा, "I have many beautiful flowers." मसँग धेरै सुन्दर फुलहरू छन्, "but the children are the most beautiful flower of all." हो, मेरो बगैँचामा धेरै सुन्दर फुलहरू छन्, ती फुलहरूमध्ये पनि बच्चाहरू चाहिँ यो बच्चाहरू चाहिँ के हो, मेरो सबभन्दा सुन्दर फुल हो भनेर घोषणा गर्छ त्यहाँ, भन्छ उसले, मनमा नै सोध्छ, होइन? अब फाइनल भिजिट है, स्टेप नम्बर 13मा चाहिँ फाइनल भिजिटमा के हुन्छ भन्दा एन्डिङ पनि आयो है हामी। One winter morning, the giant see a trees in the farthest corner covered with the white blossom. एक दिन आफ्नै कोठाबाट बाहिर हेर्दाखेरि के देख्छ? त्यो बगैँचाको कुनामा एउटा रुख देख्छ हो। त्यो रुखमा चाहिँ के फुल फुल फुलेको छ। विन्टर सिजन हो नि यहाँ त, अब विन्टर सिजन भए पनि त्यसमा चाहिँ के गरेको छ? फुल फुलेको देख्छ उसले, होइन? One winter morning, the giant sees a trees in the farthest corner covered with white blossom with golden branches and silver fruit. त्यसमा सुनौलो रङका हाँगाहरू छन् अनि चाँदी रङको चाहिँ के लागेको छ? फल लागेको छ हो पुरा। अनि underneath it stands a little boy. त्यही रुखको ठ्याक्क मुनि चाहिँ त्यही पहिलाको फुच्चे उभिएको छ हो। धेरै वर्षपछि त्यो फुच्चे फिर्ता आएको छ क्या यहाँ चाहिँ हो। त्यही भएर अस्ति पनि, हिजो पनि के भनेको मैले, फुच्चेको चाहिँ के हुन्छ, एन्ट्री दुईचोटि मात्र हुन्छ हो। एउटा बिचमा हुन्छ, एउटा चाहिँ एन्डिङमा हुन्छ। यहाँ एन्डिङ आउनु लाग्यो, एन्डिङमा फुच्चेको एन्ट्री भएको छ। त्यो फुच्चे को हो थाहा छैन हामीलाई। The giant rushes out, हतारमा जान्छ त्यो फुच्चे देखेपछि, होइन? But when he comes close, he sees nails wound on the boy's hand and feet. तर जब फुच्चेको नजिक पुग्छ जायन्ट, जायन्टले हेर्दाखेरि के देख्छ? त्यो फुच्चेको हातमा र खुट्टामा चाहिँ के देख्छ? किल्ला गाडेको देख्छ, घाउ देख्छ हो। त्यो फुच्चेको हातैभरि खुट्टैभरि घाउ भएको छ, होइन? अनि "Who dare to wound you?" त्यसपछि he demands angrily, एकदम रिसाउँछ आफ्नो साथीको हातमा खुट्टामा किल्ला कोपेको घाउ देखेपछि। Giants get very angry and he demands angrily, भन्छ के, "Who dare to wound you?" तँलाई, तिमीलाई घाउ बनाउने हिम्मत कसले गर्यो? "Who dare to wound you?" Okay, अनि के भन्छ उसले? The children says, "These are the wounds of love." हो, बच्चाको एन्सर के हुन्छ? यो घाउहरू के हुन्? प्रेमका घाउ हुन् हो, मायाको घाउ हुन् भन्छ। The wounds of love. The giant kneels in awe, दङ्ग पर्छ हो। घाउ पनि मायाको घाउ हुन्छ र? हुन्छ घाउले त्यो मुटुमा घाउ पऱ्यो होइन? Okay, the child says, "You let me play in your garden once." त्यो बच्चाले लास्टमा के भन्छ? "You let me play in your garden once." एकचोटि तपाईँले मलाई के गर्नु दिएको थियो? तिम्रो गार्डनमा खेल्न दिएको थियो हो, तपाईँको गार्डनमा खेल्न दिएको थियो, फुच्चेले भनेको है। "Today you shall come to my garden." आज चाहिँ तिमी मेरो गार्डनमा जाने हो भनेर भन्छ फुच्चेले। कसलाई? राक्षसलाई, जायन्टलाई। Which is paradise, जुन चाहिँ के हो अब? प्याराडाइज हो। एकचोटि के गर्यो अरे? तिमीले मलाई तिम्रो गार्डनमा खेल्न दियो हो, अब चाहिँ कसको पालो खेल्ने? तिम्रो पालो, तिमीलाई म मेरो गार्डनमा खेलाउँछु भन्छ। त्यो मेरो गार्डन भनेको के हो? प्याराडाइज हो, स्वर्ग हो भन्छ, होइन? That afternoon, the children find the giant lying dead under the tree, peacefully covered with white blossom. र त्यही बेलुका जब फर्केर आउँछ बच्चाहरू 4 बजेपछि खेल्न, के देख्छ बच्चाहरूले भन्दा त्यो जायन्ट चाहिँ के त्यो रुखको मुनि मरेको छ हो, अनि पुरा फुलले ढाकिएको छ। भनेपछि यो को हो त्यो? त्यो फुच्चे भनेको गड हो। अब राक्षस त अलरेडी के भइसकेको थियो? बुढो भइसकेको थियो नि, मर्ने बेला भएको थियो। त्यो मर्ने बेला भएपछि को लिन आयो उसलाई? जिसस क्राइस्ट लिन आयो। र हिजो पनि भने हामीले हातमा खुट्टामा के लागेको, किल्ला लागेको दाग देखेको भनेको के हो? जिसस क्राइस्टलाई क्रुसिफिकेसन गरेको हो, झुन्डाएको, क्रसमा झुन्डाएको हो। त्यो जिसस क्राइस्ट यहाँ के बनाएर आएछ? सानो फुच्चे भनेर जिसस क्राइस्टले के लेसन सिकायो भन्दा importance of love, importance of sharing भन्ने लेसन सिकाएर गयो लास्टमा। अनि आफूले पनि के गर्यो? जायन्टलाई लिएर गयो। This is the ending of the story है। यो कथा यसरी सकिन्छ। त्यसपछि के के भयो यहाँ भनेर, from selfishness to the paradise. अब यो स्टोरी फ्लो चाहिँ के हो त भन्दा जायन्ट पहिला के छ? एकदमै सेल्फिस छ, स्वार्थी छ। स्वार्थी हुँदा हुँदै पछि आफू आफूमा चेन्ज भएर कहाँ पुग्छ ऊ चाहिँ? प्याराडाइजमा पुग्छ। यो चाहिँ के हो? It's journey, यात्रा हो उसको। यात्रा भनेको के हो भने फेरि पोखराबाट मुस्ताङ आएको यात्रा होइन, मनको यात्रा हो। जर्नी, इन्टरनल, इनसाइड जर्नी, बुझ्नुभयो नि? पहिला सेल्फिस थियो एकदमै जायन्ट हो, पछि चाहिँ के भयो? एकदमै लभ गर्ने, सेयरिङ गर्ने भयो। त्यही भएर his journey from selfishness to paradise is very unique हो, एकदम युनिक छ यहाँ। अब नम्बर वानमा के भयो अरे? Children play happily every afternoon in the giant's garden, giant's beautiful garden. यो चाहिँ स्टेप वानमा भएको कुरा हो, समराइज है यो चाहिँ। अनि त्यसपछि स्टेप टूमा के भयो? जायन्ट्स रिटर्न हो, 7 वर्षपछि कहाँ आउँछ ऊ? आफ्नो गार्डनमा फर्केर आउँछ होइन। Chase children away, builds high wall, trespasser will be prosecuted भनेर के गर्छ? जायन्ट फर्केर आइसकेपछि बच्चाहरूलाई लखेर्छ, लखेटेपछि आफ्नो गार्डनको वरिपरि एकदम ठुलो पर्खाल लगाउँछ अनि अनुमति बिना प्रवेश गर्नेहरूलाई के गर्छु म? कारवाही गर्छु भनेर नोटिस बोर्ड राख्छ होइन। नोटिस राखेपछि त्यसमा के आउँछ? एटर्नल विन्टर, सधैँभरिको लागि विन्टर आउँछ गार्डनमा। अरूको बगैँचामा स्प्रिङ आउँछ, उसको बगैँचामा जहिले पनि के हुन्छ? विन्टर हुन्छ होइन। Snow, frost, hail, north wind moves in, seasons refuse to visit हो भनेको स्प्रिङ सिजन उसको गार्डनमा आउँदैन, किनभने नोटिसै के राखेको छ? मेरो अनुमति बिना के गर्न पाइँदैन, एन्ट्री गर्न पाइँदैन भन्ने नोटिस छ नि। त्यसपछि कोही पनि एन्ट्री हुँदैन। त्यसपछि जायन्ट्स हार्ट मेल्ट, चौथो स्टेपमा के भयो? Sees little crying boy, knocks down wall and gives garden to the children. त्यसपछि सानो फुच्चे देखेपछि के हुन्छ? उसको हृदय पग्लिन्छ हो। त्यसपछि ल बच्चाहरू खेल भन्छ, उसले पर्खाल भत्काउँछ। लास्टमा के हुन्छ? डेथ एन्ड प्याराडाइज हुन्छ हो। यहाँ little boy Jesus return, takes giant to the paradise, giants dies in bliss. एकदम खुसी भएर जाइन्ट के गरेको छ? मरेको छ। उसको शरीरमा चाहिँ के गरेको छ? फुल झरेको छ हो। मोरल के हो त्यो कथाको? नैतिक शिक्षा के हो भन्दा selfishness turns your world cold and empty. यदि हामी जति स्वार्थी हुन्छ त्यति नै के हुन्छ? हाम्रो संसार चिसो र खाली हुन्छ हो, निर्दयी हुन्छ। When you open your heart and share with others, spring, love and beauty returns. जब तिम्रो आफ्नो हृदय खुल्ला राख्छौ तिमीले हो, अनि आफूसँग भएको कुरा के गर्छौ? अरूसँग सेयर गर्छौ, अरूलाई माया गर्छौ भने के हुन्छ? तिमीसँग के हुन्छ? सधैँ स्प्रिङ हुन्छ। तिमीले पनि के पाउँछौ? रिटर्नमा लभ पाउँछौ। तिम्रो के हुन्छ? ब्युटी, सुन्दरता फर्केर आउँछ। त्यही भएर on God's grace awaits you at the end. र लास्टमा जब when you share, when you open, when you love, त्यसपछि के पाउँछ तिमीले? भगवान्को ग्रेस पाउँछ। ग्रेस भनेको के हो? कृपा हो। ग्रेस भन्ने थाहा छ? ग्रेसमा गएर पास भएको भन्छ नि हामी, गेस। अझ हामी चाहिँ ग्रेस पनि भन्दैनौँ, गेस भन्छौँ। ग्रेस हो, ग्रेस, कृपा है। जस्तै 32 आयो भने 32 आएर फेल भएको कोही हुन्छ र? 30 कट्यो भने 5 नम्बर थपेर सरहरूले पास गराइदिन्छ नि हो। त्यो 5 नम्बर चाहिँ के हो? ग्रेस हो कि। ग्रेस भनेको कृपा, सरहरूको कृपाले गर्दा पास भएको मान्छेलाई ग्रेस मार्क भन्छ होइन। हो, त्यो लास्टमा के पाउँछौँ उसले? ग्रेस पाउँछौँ हामी। कसको ग्रेस पाउँछौँ? गडको ग्रेस पाउँछौँ। कथाको मोरल यति हो होइन। अब यसमा चाहिँ हामीसँग क्वेसन एन्सरहरू छ, क्वेसन एन्सरको पनि छलफल हुन्छ है। What is the time now by the way? ल अब क्वेसन एन्सर पनि बुककै हो, सबै कुरा यहीँ छ है। So where did the children use to play? Simple question छ। कहाँ खेल्ने गर्थ्यो बच्चाहरू? They use to play in the giant's beautiful garden होइन, त्यही हो नि कोही एन्सर त। So what did the snow and frost do to the garden? र स्नो र फ्रोस्टले के गर्यो गार्डनमा भन्छ। The snow covered grass with the great white cloak, making everything cold and invisible होइन। स्नोले के गर्यो? पुरा गार्डन छोपिदियो भन्नु पऱ्यो होइन। स्नो कभर्ड होल गार्डन हो, like a white big cloak. अनि फ्रोस्टले के गर्यो? Frost painted the all trees in silver colour हो। फ्रोस्टले चाहिँ के गर्यो? रुखमा पेन्टिङ गरिदियो। सबै फ्रोस्टहरू आएर केमा बस्यो? रुखमा बस्यो। हिउँले चाहिँ जमिन छोप्यो, फ्रोस्टले चाहिँ के गर्यो? रुखमा छोपिदियो भन्नु पऱ्यो है। यसको एन्सर पनि यहीँ छ, हेर्नु होला। What did the giant hear when he was lying awake in bed? बिहान यसो बिउजेर बेडमै पल्टिरहेको के सुन्छ उसले? He hears lovely music हो। अनि he thinks that the music is from king's musician. तर वास्तवमा that was के हो? एउटा चरा थियो होइन, चराले गीत गाएको थियो नि यहाँ त। अनि why do think spring season never come to the giant's garden? किन आएन जायन्ट्सको गार्डनमा? Because he was too selfish, he did not let the children play in his garden. अनि next one is he put the notice board. अर्को के थियो? नोटिस बोर्ड थियो नि। सबैभन्दा महत्त्वपूर्ण रोल केले खेलेको छ यहाँ? नोटिस बोर्डले खेलेको छ। नोटिस बोर्डमा के भनेको छ उसले? Don't enter without my permission. मेरो अनुमति बिना गार्डनमा कोही पनि नआइज भनेपछि को आएन? स्प्रिङ पनि आएन, बच्चाहरू पनि आएन हो। त्यही भएर as he is too selfish and he did not let children play in his garden, the spring season never return in his garden भनेर भन्नु पऱ्यो है हामीले। अनि how did the giant realize his mistake? कसरी उसले आफ्नो गल्ती महसुस गर्छ भन्दा one day he saw little boy crying होइन, unable to climb the tree. जब उसले त्यो बच्चालाई उठाएर रुखमा राखिदिन्छ, त्यसपछि रुख केमा चेन्ज हुन्छ? फेरि स्प्रिङमा चेन्ज हुन्छ। त्यो पोइन्टमा उसले के रियलाइज गर्छ भन्दा I have been selfish, म एकदमै धेरै स्वार्थी भएको रहेछु भनेर फिल गर्छ होइन उसले। ओके, यो परेन है, यो चाहिँ कसले कसलाई भनेको भनी नेपालीमा आउँछ नि क्वेसनहरू कहिलेकाहीँ, कसले कसलाई भनेको भनेर, यो चाहिँ कसले कसलाई भनेको यही छ होइन। यो पनि एकछिन हेर्नु होला, हेर्न पऱ्यो भने, नत्र this not like that है। Who is the speaker?
ओके, ल पर्सोनिफिकेसन यहाँनिर पर्दैन है, हेर्न सिम्बलहरू छ यहाँ। थिम भनेको के के हो? कथाले मुख्य कुरा भन्न खोजेको कुरा के हो? सेल्फिसनेस भनेको कोल्ड हो होइन, लभ भनेको स्प्रिङ हो, रेडिम्सन भनेको के पाउने? मुक्ति पाउने। लास्टमा जायन्टले के पाउँछ? मुक्ति पाउँछ नि, हो, चेन्ज हुन्छ, त्यसपछि मुक्ति पाउँछ र प्याराडाइजमा जान पाउँछ होइन। ल, यो चाहिँ यसमा चाहिँ वर्ड मिनिङहरू छ है, त्यहाँ कतिपय नजानेको वर्ड मिनिङहरू यहाँ हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो? ल यति हो है।